उता गेग्रान
ल बाटो यस्तो बिजोग रहेछ यहाँनिर। अब छेउछेउ लड्छ। आउनुभयो थियो भएको छैन यसमा। पाल्पाको किङ गाडी। ल अब यहाँबाट हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ अस्तिको पार्ट 2 भिडियो यो पाल्पातिर जाँदै गरेको। अब वान जहाँबाट सिद्धिन्छ त्यहाँबाट आउँछ, हेर्दै जानु होला के के हुन्छ सब चिज भिडियोमा आउनुहोस् है। ल कतिजना हो हजुरहरू जानुभयो?
लोत पर्यो क्या स्याम?
कतिजना हो र?
लोत पर्यो क्या?
अरे लोतपुर नहर्न हिजो गएर सुत्यो, बिहान उठेको थाहै भएन, 4 बजी चाहिँ ठाइ लिएर छोडेको दुइटा।
कोरा ग्रुप हो गएको, कोरा ग्रुप पनि हो।
त्यो हाम्रो साइकल ग्रुप सबै हो क्या।
अर्को बाटो आउनुपर्छ नि त यार।
कतिजना ग्रुप हो हजुरहरू?
त्यो झार्नुपर्छ। हो त,
35-36 जना थियौँ हामी।
ए
रमितीको बाटो झर्नुपर्छ नि त मौरिया हुँदै।
त्यताबाट बरु सर्टकट पर्छ, झ्यालबास निस्केर आयो भए सस्तो।
हो त, नान्दोक
यहाँबाट काफी पनि देखिँदैछ होइन, सबै देखिँदैछ होइन। अनि
ल आयो साइकल ल ल
हेलो हेलो,
ल
ल हो, हेलो, ओहो के छ यार, ल ल ल
ल ल साइकल टोली र
तपाईँहरू बाइकमा
हामी बाइकमा सकिन्न नि त हामी यार, यार 10
निस्नीबाट जानु है, उता निस्नीबाट जानु, मित्तेलबाट जानु।
त्यहाँ आँटेको, त्यहाँ आँटेको कि त्यहाँ आँटेको।
ल टन्नै पो आयो त्यहाँ साइकल लिएर।
यहाँ नाचेको हो, नाचेको।
टोली उता श्यामलाई हिजो फोन गरेको के
तपाईँहरू कता?
आराम भाइ।
अरे, हामी त फर्किन लाग्यौँ भन्थे।
अब माछा खाने
त्यतै हो, त्यतै
त्यति हो, मित्तलको बाटो, के अरे मित्तलको बाटो जाने
ल भाइहरू पुरै साइकल
त्योबाट राम्रो छ।
हामी चाहिँ त मित्तलबाट।
कोही त गाडीमा हालेर पठाएको छ है साइकल त फेरि।
रिजर्भ
ए लास्टै भएर होला।
यही हो।
ओ रमेश,
छुट्टै झन्डा गाडेर आउनुपर्छ अनि बल्ल पो हामी गएर त्यहाँ गएर सिग्नेचर गरिदिन्थ्यौँ।
डन्डाको चिनो राखेर होइन।
हिजो कति बजी पुग्यो राति?
5 बजे,
बिहान कतिखेर हिँडेको?
9:30 बजे, 10 बजे थियो होला।
खाना कहाँ? यहीँ?
अब त यहाँ ऊ यहाँ बाटोमा के अरे दमारमा
खाना त त्यहाँ भनिसक्यो।
हिजो त खाएन।
बतासा।
अहिले खाने त्यहाँ हो। हिजो कहाँ खाइयो? हिजो डाइरेक्ट।
हामी सोती होटलबाट अब हिँड्नलाई खै सोप थोरै ल बाउ ल सोप खाइदिइहाल्नु। ल हामी टक्क लगाएर यहाँबाट अब हिँड्दैछौँ सर्र लाएर माथि। ल अब हामी हिँड्ने होटलबाट टक्क लगाएर खाजा खाएर भ्याएर दुई बज्दैछ, बस्दैछ। यो चाहिँ ठाडै उकालो रहेछ त यार। ए थोरै हो।
अनि यो बाटो
अँ
अनि
ए ल डलुके। ए अँ ए
अनि खुट्टामा ब्रेक भएछ लाग्यो नि, मैले बुझ्नु पाइनँ क्या।
खुट्टामा अलिक दबाउनु पर्छ क्या।
अलिक म ज्यादा अलिक म
अँ
ढाँडामा मलाई केही झेल लाग्दैन, धाराभन्दा चढ्नु सही लाग्थ्यो।
अँ झार्ने बेलामा त ब्रेक गर्नुपर्छ अलिक मिलाउन।
त्यो कुरो लाग्यो
अँ
हातको भएर ठिकै थियो, हातको ब्रेक चाहिँ
खुट्टाको चाहिँ अलि अट्ठाउनु पर्छ। ल हाम्रो टोलीहरू त पाल्पा।
अनि मध्यम पनि रहेछ।
टोलीहरू त
बाटाघाटो पनि हुन्छ, मैले साँच्चै लेखाएको
बाटो सबै पिच हुने नि त राम्रो छ नि यार। बाटो सबै पिच हुने नि त नेपाल त स्विजरल्यान्ड बराबर छ नि।
स्वर्ग स्वर्ग स्विजरल्यान्ड छ। होइन, बाटाघाट नेपाल भइरहेको थियो क्या। मुख त आमाले मैले
भर्खर विकास
सम्पूर्ण जता पढाउँदा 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 भर्खर उठाएको थियो ऋण लाएर पनि
फेरि उसले जेनजीले
फेरि यो जयन्ती पनि टिकेन।
धेरै धेरै बेर होइन यिनीहरू पनि।
यिनीहरूको पनि टिक्दैन ल हेर। त्यो पनि 5-6 वर्ष टिक्ला यिनीहरूको, अनि 10 वर्षसम्म यिनीहरूको टुङ्गिन्छ क्या,
यिनीहरू पनि फुट्छ कि फुट्दै फुट्दै गयो।
फुट्ने हो क्या। हाम्रो नेपालमा राजनीतिक पार्टी नै फुट्ने, अलिकति महत्त्वाकाङ्क्षी बढी क्या।
अनि
गर्छु म आजकल यो के गर्छु म गर्छु भन्ने, उसले आफ्नो पार्टीहरू रहँदा एउटा योगदान नदिने। मैले त्यही भन्छु क्या। मैले
आफ्नो आफू ठुलो भयो भने मात्रै योगदान गर्ने, अरू आफ्नो साथी हुँदाखेरि सहयोग नगर्ने सिस्टम छ क्या।
जस्तो नेपाली काङ्ग्रेसमा गगन थापा राम्रै मान्छे हो क्या, मैले नराम्रो मान्छे मान्दिनँ क्या। बोल्न पनि जानेको, अहिले भिजन पनि भएको, सबै कुरा भएको। आफ्नै पार्टीको सरकार चलाउँदाखेरि त्यसलाई वास्तै नगर्ने, शेर्पा देउपालाई डाउनै गर्न खोज्ने, अनि म गर्छु भनेर जनताले कसरी पत्याउने के
त्यही त हो, त्यो हुँदा त बिग्रेको नि।
छैन त। हुसेर पनि त ठिक हो नि त। लक्ष्मी पाण्डे भन्दा अरू हाम्रो गाउँमा नेपाली काङ्ग्रेसको मान्छेहरू चाहिँ योजना भागमा छ नि त, उनले कहिले सहयोग गर्नै चाहेन क्या, जसो डाउन गर्ने मात्रै खोज्ने।
छ छ छ।
अनि म गर्छु अनि तिमीलाई तिमीहरू भाग नसक्ने तिमीले विश्वास गर्ने क्या।
हो त।
दिमाग भएको केटाहरू थुप्रै छन् अब अरू हुसेरमा विक्रम पनि मैले विक्रम अहिले धेरै मन पराउँछ, उसको त्यो मान्छे दिमाग राम्रै लाग्छ क्या, अलि हावा पार्छ, फाटा हाल्यो भने चलाउने मान्छे त्यो पहिलो चलाउँछ त्यसले। तर त्यो मान्छेलाई अरूले कसरी हेर्छ, अब काङ्ग्रेस मान्छे अहिले धेरै राम्रो चल्नु भएको लक्ष्मी पाण्डे देख्नु चल्न, पहिला पनि चल्नुहुन्छ अहिले वर्तमानमा।
ए
तर त्यो मान्छेले नजानेको त्यो पारी
यहाँनिरबाट सिमाना छैन एकछिन है। जलुके के हो? ए
त्यो मान्छेले नजाने केही पनि छैन। विक्रम चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे चाहिँ पानी पछि पाल्पा गयो,
अब हामी पारीबाट ऊ है पाल्पा एकछिन यहाँनिर हल्का एउटा भिडियो खिच्छु मोबाइलबाट। अब ए त्यहीँ बस्नु बाइकमा झर्नु पर्दैन।
ऊ त्यो बिच अलि ऊ त्यो घरमा त कटेसी मित्तल भन्छ क्या।
ल यो चाहिँ जलुकेको पुल होइन, अलि तलपट्टिको फेरि के को पुल हो रे?
त्यो पलक त उसको के अरे
ल यतापट्टि ए बतासको यो नवलपुर भइहाल्यो, यतापट्टि फेरि पारी हामी पाल्पा हक्क हामी पाल्पा जाँदैछौँ।
बतासा
हक्क यता साह्रै लाग्यो, ल गइदिइहाल्यौँ। अब हामी ल यो चाहिँ जलुकेको पुल होइन, अलि तलपट्टिको फेरि के को पुल हो रे?
त्यो पलक त उसको के अरे
ल यतापट्टि ए बतासको यो नवलपुर भइहाल्यो, यतापट्टि फेरि पारी हामी पाल्पा हक्क हामी पाल्पा जाँदैछौँ।
बतासा
हक्क यता साह्रै लाग्यो। ल यहाँबाट प्रवेश पाल्पा। अब कति बाटो हुन्छ है एकछिनमा?
एक घन्टामा लाग्छ
अँ
पुगेन उता कोल्टा
ए ल ए सबै पौडी खेल्न। ए अँ निस्ती गाउँपालिका।
यहाँबाट चाहिँ गाउँपालिका।
ल ल पाल्पा। अँ कच्ची पनि राम्रै होला नि। ए त्यो भए भइहाल्यो नि।
खालि पऱ्यो बिग्रिहाल्छ त्यो कुरा हो नि। त्यहाँ पनि भनेको राम्रो बाटो छ भन्छ क्या।
ल हामी अब पाल्पा जिल्लामा प्रवेश गरेर सर लगाएर जाँदैछौँ। ल मौसम यस्तै छ, पानी परिरहेछ।
हाम्रो गाउँमा यस्तो बनाएको पनि राम्रो हो क्या, जति बनाइदियो।
यति बनाइदिएपछि धेरै राम्रो नि यार। त्यही त।
अब बर्खामा हुस्केरीहरू पानी गयो भने के जानु पर्यो कि यतै घुमेर पाल्पा गयो
ल अँ अँ त्यही छ, हिउँदोकोटमा समस्या भनेको त्यही हो क्या। यस्तै होला नि अब त है।
माथि
यता अब त्यतै आउँछ अब ठिकै।
मैले खानको बिहान खाएको त्यहाँ भन्दा खाइगयो नि
अँ
त्यो बिहान पातलो फुटो खाइदियो, पातलो पनि खाइदियो।
ए ल फेरि भिडियो खिच्यो है हाम्रो।
बिहान खाने बिहान
ल हामी फेरि अब यो पाल्पाको है,
राम्रो छ पाल्पा गाउँ
पाल्पा गाउँमा आइयो हामी सर लगाएर।
आफ्नै त्यहाँ
ल पाल्पाको ल पहिलोचोटि आइयो यो बाटो।
पाल्पाको गाउँ
यो हाम्रै टोलीको बाइक त यहाँ राखेको है, एकजनाको थियो यस्तै बाइक यार।
होइन, हाम्रो होइन, ल्याएको तर यो
मकैबारी। ल
सहरबाट राम्रो बाटो
आराम खोलाबाट निस्किने बाटो लाएर। अब यहाँबाट छुट्टिन्छ, अब अफ रोड रहेछ यहाँबाट। यहाँबाट सर्लक्कै माथि चढ्नु पऱ्यो। बाइकको बाटो त धेरै राम्रो हो नि, यतिको राम्रो।
राम्रै हो। धुलो भएर पानीले मारे हो।
धुलो ठ्याक्कै हुनु पाएन। कुन चाहिँ बाइक हो? एनएस पनि छ त अगाडि। ल हाम्रो टोलीहरू सर्लक्कै लगाएर हिँड्नुपर्छ अगाडि अगाडि। यस्तै छ बाटोको अवस्था। होला अगाडि जाऊँ भयो। त्यो त साले केही त भने टोलीहरू गयो अगाडि भने खै
अर्को भने
यिनीहरू को हो?
घुमाएकोले
हाम्रै टोली हो निरु सर। तर के हो बाङ्गे बाङ्गे हिँड्छ यार। कम्पिटिसन होला जस्तो है एनएससँग। अब के हो झुलीको है क्या हो? झुलेको जस्तो लाग्यो मलाई। खुट्टा पहिले झारे क्या भाग्नलाई। ओहो आयो पाल्पाको किङ गाडी। ल अब यहाँबाट थाहा हुन्छ बाइकको पावर।
टाइगर आयो, पाल्पा टाइगर।
कहाँ यहीँ हो? अब यहाँबाट बाइकको पावर।
सकेन नि पाल्पा टाइगर।
Side side.
अरे हुर्का टाइगर आयो,
ए अहिले
अरे पेलेका टाइगर, पेलेका टाइगर, पेलेका टाइगर।
पेलेको ड्राइभर लास्टमा अगाडि हामी हो कि पुग्ने। खुट्टा झुन्डै छ।
अलि अगाडि गएर खिच्नुपर्छ भिडियो।
ओ अर्को हेर त्यहाँ रहेछ बुढा बुढा कुदाउँछ है बुढाले। ए बुढाले त लास्टै कुदा यार।
माथि गएर एउटा माथि गएर खिच्ने हो क्या,
ए
घरमा यहाँ रोक्ने यसलाई। हेलो गाइजहरू, ओ सोल्टीहरू,
ए आत्ते जाम जाम जाम। अब बुढाहरूले खै बुढाले त छोडेको छैन त यार। बुढासँग कम्पिटिसन गर्ने हो क्या हो? बुढाले त जित्न लागेको केटा हाल्यो भनेर त। ल यहाँ बाइक पुरै उ छ है, हाम्रो यहाँ कम्पिटिसन चलिरहेछ।
ओ अगाडि स्कुटीवाला त सबभन्दा अगाडि त स्कुटी पो रहेछ। ए बुढाले यार, बुढाको बाइकले ढिलो ल्यायो पिकअप, बाटै छोडेन त हौ।
अगाडि कोही आएर
छ बुढा छ के ऊ छ है स्कुटी,
ए
स्कुटी छ, डिबी सर छ,
कुन छैन अहिले आएको
डिबी पनि छ नि, डिबी पनि छ।
टिभी ए टिभी आउनु बाटो बनाएर
ल बाटो त खतरै बनाएर रहेछ।
बनाएकै
हो बुढाले छोडेको छैन बाटो। हाम्रो पनि रन्का बुढा पनि खत्रै रहेछ, राइडरै रहेछ बुढा त यार।
बुढा भेट्न हालेको।
ल त्यही रहेछ। अब स्कुटी छोडिन्छ। पछाडि आह बुढाहरू छोड्यो अब। ल ल्यापटप अगाडि छ हाम्रो अगाडि।
रोक रोक
रोक
आएको फोटो खिच्नु पर्ने यार,
ल एकछिन।
एकछिन रोक्ने फोटो खिच्ने यार, कहाँ होइन? हेलो गाइज, हेलो ओ बुढो
ओ बुढा, बुढाले बाइकलाई दुःख दिनुभयो।
कहाँ एकछिन एकछिन पढ्नु आएको कहाँ हो भनेको फोटो खिच्नु। यता घाँस यता घाँस यता यता
ल ल
उता गेगिरहन्छ क्या,
ल बाटो यस्तो बिजोग रहेछ यहाँनिर। अब छेउछेउ लगेर जाऊँ न। हजुर यसैमा हो बाइकको पिकअप चाहिँ नि। ल जाऊँ ल।
त्यसले गर्दा रोक्नु आइरहन्थ्यो भयो, रोक्यो
रोकेपछि त यहाँ रोकेपछि त अड्क्यो क्या।
रोकेको मिल्दैन।
नरोकिँदै हो मिल्ने।
झरे सबै झऱ्यो होला यहाँ, सबै झऱ्यो,
झऱ्यो झऱ्यो नि यहाँ त्यस्तो छ।
झरेको छ,
त्यही त।
पहिरो पनि
रमितेको बाटो जस्तो रहेछ यो यार।
यो पनि ल यी झर्ने पनि के नाला बनाएर
नाला बनाउँदै रहेछ,
पानी परेको हो,
पानीले बिजोग गराउनु भयो त यार। तर पानी के हो, ठुलै पर्ला जस्तो गरे के हो, बाइकले नतान्ला जस्तो।
माथि यार टाढै यार।
तर के हो, पानी त ठुलै पर्यो त यार। ल पानी पानी अनि हामी हिँड्नेछ डाँडाबाट। ल त्यही कहाँ माथि गएको ट्र्याक्टर। ए पानी पऱ्यो यार, के गर्ने हो, रेनकोट लाउने हो कि?
हामी कोही केटाहरू रोक्ने ल्याउला नि
कसले त लायो त रेनकोट? ए ट्र्याक्टरवालाले पो रहेछ। ल पानी हो
बाटो बनाएको
मनाहा बाटो त यार यस्तो छ। अब ट्र्याक्टरले ओभरटेक यसले नखोल्ने भयो त बाटो यार।
गाडी हाल्यो
यार। हो के भयो? के भयो?
लगाउने हो अलि
अलि
आएन।
सबले रगत लाउला त।
ठ्याक्क भयो, पहिले खान्छ ठिक हो क्या फेरि।
हरायो पानी अलि कम भयो।
यति पानी त के हुनु, आउनु त ठिक छ,
ल हाम्रो यात्रा मासतिर जाँदैछौँ। टक्क लगाएर पानी पानी यार, पानीले डिस्टर्ब गर्यो।
कता बाटो फेरि अब
यो उता जाने होला नि,
निर्माण कार्य हुँदैछ अरे कता
अब बुटोलतिर जाने बाटो होला,
होइन,
पाल्पा ए उतिर जाने होला होला।
जाने बाटो त होइन यो, घर जाने बाटो पनि थाहा भइहाल्छ।
ल आयो मितेल, पाल्पाको मितेल बजार। ल है साथीहरू, हामी पाल्पाको मितेल बजार। हाम्रो टोलीको टोली त्यस्तो धेरै जम्मा भएर बसेछ है, ए हाम्रै रहेछ। ल पाल्पाको मितेल।
मान्छेहरू
ल ल ल आयो पाल्पाको मितेल।
ल है साथीहरू,
ल घरहरू त दामी बनेर रहेछ यार, लक्कै।
किन पहिला
ल जाऊँ ल। ल हामी टक्क लगाएर हिँड्ने अब। मितेल हावाबाट बिजुली निस्किने
गाउँपालिका
निस्ती गाउँपालिका यो त। मितेल भनेको गिरबारी जस्तै क्या, हाम्रो ठाउँको नाम जस्तै।
सामान आउँदै हेर्छु
अँ
बाटो त बल्झिरहेछन्,
मितेल
विद्यालयहरू छैन।
विद्यालय गौरी शङ्कर।
एउटा चाहिँ उहाँ छ बाटोमा त्यो।
ल मितेल बजारमा ल बजारको चलपल यस्तो छ।
माथि
गौरी शङ्कर मितेल बजार। ल तिन कुने होटेल। ल
कता गयो खान्छ
भाइ यो काउली डाँडा जाने कुन बाटो हो?
हो
भन्दा यता त ऊ त पोखरा बुटोल जाने बाटो हो रामपुर। अँ ए हावाबाट निकाले पङ्खा हेर्नु न, हेलिकप्टरको पङ्खा जस्तो। ए हावाबाट निकालेको बिजुली। गाउँपालिका भवन निस्ती गाउँपालिकाको। यो चाहिँ हावाबाट निकाल्ने बिजुली। के हो घुमेको छैन है अहिले, के भयो त्यो? अस्ति त घुमेको थियो, हेलिकप्टर जस्तो छ तर अहिले घुमेन। ल अब हामी टक्क लगाएर अब घुसीबारतिर निस्किन्छौँ। सर लगाएर।
गाउँबाट हो है गाउँतिर लाइन
अँ अँ भएको छ नि भित्रभित्र त
यो बाटो बनाए
होइन।
के
त्यो राजा पालामा त त्यो हाम्रै हुप्सकोटमा राजाले बनाएको थिएन है बाटो त यार।
यो बाटोमा पिच गर्ने कुरा हो नि, सडक भन्ने ठाउँ छैन, कहाँ परिहाल्ने है।
त्यही त। ल हाम्रै टोली होला त्यो बसेको है त्यो माथि। ऊ मोबाइल निकालिसकेको छ सबै टोलीहरू।
गाउँपालिका त पाल्पाभन्दा यता जोड्दा फाइदा रहेछ पिच।
यता मान्छे त्यही बाटो हो कि हिँड्ने, गाडी पनि ठुल्ठुलो हुक्सेकोटमा बसहरू हिँड्दैन, यो बाटो बस हुन्छ के। काउले डाँडामा डिलक्स बस आउँछ पिकनिक खान। अब बाटो यत्रो छ होइन डिलक्स। त्यहीँ भिड लाग्यो। ल टोलीहरू, हाम्रो टोलीहरू यहाँ बसिरहनु भयो। हेर ल। ए हे यार, के हो टोलीहरू किन बसिरहेछ?
ए बसौँ ओ सोल्टीहरू बसौँ न यार, कति आत्तिको हो। हामी आउँदा
खोइ के खेमे तलतिर रामपुर गयो क्या के?
को के हामी आउँदा हिँडेको यार।
ल है ल, पाल्पाको मित्तल सर्लक्क ल्याएर ल ल
दिशा गरेर रहेछ त्यहाँ। कोही निक्लेको छैन।
ल, अब टोलीहरू हिँड्ने अवस्थामा। ल जाऊँ ल, ल जाऊँ ल ल, हामी हिँड्निसकेको छौँ। लगाएर मौलाथर घोसीबार के के भन्छ। यही हो क्या मौलाथर, मौलाथर भन्छ नि।
यहाँ पनि बल्ल छ
छ क्या।
पाल्पा बल्ल छ। ए राम्रै रहेछ।
पाल्पा मौलाथर, अब हुक्सकोट मौलाथर। भलिबलको बजारै लाग्छ यहाँ गेम त। ल पाल्पा मौलाथर है हामी। ल ल ल ल ल।
रामपुर
त्यही अरू अघि हामी आयौँ नि त्यही बाटो हिँड्ने गाडी हो क्या यो।
रामपुरको त फेरि
तेरो ल पाल्पा, हामी अहिले पाल्पा हिँड्दैछौँ।
त्यो यार तलतिर त
गिरबारी होइन क्या त्यो, के बसन्तपुरतिर हो कि?
यहाँबाट कहाँ छ यहाँ?
खुसी
हुक्सीबाट जाने बाटो यही हो, तलबाट जाबाटाबाट जान्छ नि त।
बाटो निर्माण हुँदै ल हाम्रो पाल्पाको सरको घर चाहिँ आयो। ल हामी अहिले घुसीबार,
खेम हेलो,
ल घुसीबार।
के भयो
के भयो?
माथि केउडा धमाडा यता आउँछ नि, त्यो यो जाने बाटो कि केउडा धमाडा।
के भयो?
अनि अब आउँछ
केटा हरामी भयो अरे?
खाँदर
उताबाट ऊ गइन्छ क्या, जाप डाँडा निस्किने हो।
जाँदा।
ल
के हामी ए रोक रोक न, केटा हरामी भयो, रोके सँगै जाऊँ भने।
के भने
ल हामी यहाँ रोक्दैछौँ यहाँ तल उमा हुस्कोटा आउने बाटोमा।
घुसीबार भन्नु त, घुसीबार।
हामी यो हुस्कोटा आउने बाटोमा ठ्याक्क रोक्यो हामी के जाबाटा आउने बाटोमा।
ल हाम्रो सरको घर यहीँ हो।
के भयो?
केटाहरू बाटो कन्फ्युज भयो क्या।
केही भएन त्यसै। के भयो दाइ?
के केटा के भयो भन्थ्यो आउँछु।
ल ऊ त्यो चाहिँ उता चाहिँ पाल्पा।
त्यो चिकनको ऊ भयो होला।
ए
ल बन्यो नि अब त होइन बाइक मजाले। ल ल बाइक बन्यो अब, हेरौँ हामी पनि एकछिन है, म घुमाउँछु। ल आउनु ल।
उपट्याङ उपट्याङ गर्ने भयो। ल बाइक बन्यो, अब हामीभन्दा अगाडि हिँड्ने क्या बाइक त। पाउले डाँडा झन् चिसो छ। ल पाउले डाँडा देख्यो चिसो छ। यो चाहिँ खादर, ऊ यो खादर, यो अँ त्यो गाउँ, अँ खादर हो।
गाउँ छ त यो अगाडि खादर हो। पौने 4 डाँडाको माथि
अँ माथि
होटल
त्यहीँ छ क्या, त्यहीँदेखि उतापट्टि छ होटल जस्तो त्यो ठुलो राउन्डिङ घर सङ्ग्रहालय। पुरै खारेर राम्रो बनाएर रहेछ बाटो यार। पिच नभए भने यत्तिको भए पनि धेरै हुन्छ नि, गाडी साडी हिँड्छ, सबै हुन्छ। निस्ती 3 खादर पाल्पा। ए मगर होमस्टे हेर्नु घर, मगर घरकै यो। यहाँ त बाह्रै मासै जाडो हुन्छ कि, त्यही भएर मान्छेले बनाउँछ यहाँ। पहिला कति धेरै थियो त्यस्तो खाले घर, अहिले त ए खादर कति धेरै घर थियो त्यस्तो खाले।
हाम्रो गणेश पाल्पा
ल खादर है यो पाल्पा, निस्ती 3 पाल्पा।
पहिला पञ्चायत पालामा हाम्रो हरेक मेढोला पनि त पाल्पा हो नि, मेरी पनि पाल्पा हो।
पहिला
पञ्चायत पालामा यो बौद्ध
पाल्पा। ल यहाँ हेर्नु यस्तो घर थुप्रै थियो क्या, अहिले बल्ल एउटा दुइटा मात्रै छ कि। हेर्नु मगर होमस्टे घर पुरै राउन्डिङ हानेको दामी घर छ नि। बाटो नि खतरा बनाएको, यहीँ खोलिरहेछ केटाहरू।
पाल्पा
ल खादर पाल्पा है, निस्ती 3 पाल्पा। राउन्डिङ पुरै हानेको रहेछ पुरै। यो त ढलान थिएन म आउँदा, अहिले ढलान हानेर चाहिँ बाटो। राम्रो बनाएको। ऊ यहाँकै बाइक ग्यारेज अब आउँछ है। ए बन्द रहेछ। ऊ त्यो बाटो जाप डाँडा जान्छ ऊ तल।
हो र
यो देखेको छ नि, यो बाटो गयो नि तल, त्यही चाहिँ हो क्या हुक्सोको जाने।
यहाँ छिटो हुन्छ कि हामी जाने यार।
त्यहाँबाट नि ठिकै हुन्छ। अनि फेरि अर्को उता रमितेको सर्टकट पर्छ। ल ओहे
हेलो हजुर, हामी पाल्पाको होस्टेको ढोबाट ठ्याक्कै पारेपछि मित्तेल पुग्यो खादर भन्ने ठाउँमा आइया।
पानी पानी पऱ्यो,
पुरै डाँडा छ ल।
यस्तो जाडो छ यार, तर चिसो चिसोको हावा चलिरहेछ यता पाल्पातिर।